Hello, hi and नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात फेरि पनि मेरो किचनबाटै। र म चाहिँ भर्खर मेरो ड्युटीबाट सकेर नाइट ड्युटी गरेर आएर म चाहिँ नुहाइ धुवाइ गरेर अब मैले ब्रेकफास्टहरू बनाएर खानुपर्ने हुन्छ। र आज चाहिँ हेर्नु न यहाँ मौसम पनि कस्तो होला। जाडो आयो साह्रै नमिठो, कहिले आउँछ समर पनि। यस्तो पो भएको छ। शीतको थोपा पनि छ। हेर्नुहोस् त, समयले कोल्टे फेरेको मैले केही बुझ्न सकिनँ। हामीले समयलाई पछ्याएको हो कि समयले हामीलाई पछ्याएको हो, यो त म त केही कुरै बुझेको छुइनँ। हेर्नुहोस् न यहाँनिर यस्तो शीतको थोपाहरू है, यस्तो झारमा यस्तो पो छ त युकेको मौसम त अहिले त। बाबै बाबै, हेर्न सक्नुहुन्छ मेरो साग कुमारीहरू यत्रो यत्रो भइसक्नुभयो। अब अरू बेला देखाइरहने पनि टाइम नहुने, के गर्नु यो दुखिया जिन्दगी। काममा ढलक ढलक गयो आयो सुत्यो उठ्यो, संसार यही गार्डन काम यति पो भइरहेछ त अहिले त मेरो त। के भएको होला? हेर्नु न यहाँ लसुन कुमारीहरू यत्रो यत्रो हुनुभयो। यो लसुनहरूलाई अनि यो रायोको सागहरूलाई, लसुन रायोको साग यो धनियाँ, यो तिन चिजलाई चाहिँ युकेको मौसमले पनि नछेक्ने क्या। किन भन्नु न, हामी त स्ट्रङ हो नि त, नेपाली खानेकुरा हो यिनीहरू। अनि त्यही भएर पनि होला नि हामी गोर्खेहरूलाई चाहिँ यिनीहरूले केही गर्नु नसकेको क्या। आजको मौसम चाहिँ यस्तो छ बाहिर, हेर्नु न, यस्तो शीत परेको छ कि भुइँभरि है, नसक्नुको वेदर आइहाल्यो नि अब फेरि। गतिविधि भने यस्तो छ होइन साथीहरू। अनि यो बेगुनिया फुलहरू पनि अहिलेको साल नमरेको हेर्नु न, यत्तिकै छ अहिलेसम्म। म चाहिँ नुहाइ धुवाइ गरेर मुखमा छिसिक्क केही लाएको पनि छुइनँ अहिलेसम्म, यत्तिकै यसो गरेर म यसरी झरेको है। अनि यस्तो छ मौसम चाहिँ भनेर मैले देखाउनु पऱ्यो नि त तपाईँहरूलाई। हेर्नु त यस्तो ख्याङ्राङ खिङ्रिङ गएको मौसम, यस्तो घिनलाग्दो मौसम। अब त डे बाई डे क्या, दिन दिनै। आज त यतिको बरु खुलेको, अरू बेला झन् पिटिक्क पो खुल्दैन त, के भएको होला। हेर्नु न, हामी वल्लो घर पल्लो घर माइती चेली छौँ है। ल हेर्न सक्नुहुन्छ मेरो माइती राजाकोमा पनि यस्तो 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 चिजहरू हुनुहुन्छ। हेर्नु न यहाँनिर यस्तो मम्मी बाबाहरूको टाइम पास भनेकै यस्तै छ यी। ओर खनो पर खनो खन्दै खन्दै सब्जी बारीमा यस्तो छ हेर्नु न। अनि आज यस्तो रुखहरू पनि त्यस्तो हुने, अहिलेको समय त यस्तो पो छ त, केही बुझ्न नसकिने यस्तो दिनहरू त। यस्तो खालको मौसमहरू कति वसन्तहरू आए, कति वसन्तहरू पार भए, तर पनि थाहा छ साथीहरू, हेर्नु न मेरो यहाँ घाउ, यहाँ पनि घाउ, ठ्याक्कै यहाँ र यहाँ दुईवटा घाउ, एलर्जी जस्तो भएर। अनि समयहरू पनि कति धेरै वर्ष भइसक्यो आएको गएको, कहिलेकाहीँ त विरक्त पनि लाग्छ क्या, किन होला केही चिजले पनि हेर्नु न नि गोदावरी आयो कि मलाई त्यस्तो सिउरिनु मन लागिहाल्छ क्या, कस्तो मनपर्छ। समय आउँछ जान्छ पर्खिँदैन भन्थ्यो, हो कि क्या हो, के गर्नु, कहिलेकाहीँ त विरक्त लाग्छ साथीहरू, के गर्नु गर्नु होइन। अब कसो गरेर पनि यस्तो अर्काको देशमा कति बस्नुपर्ने होला, आफ्नो देशतिर चाहिँ कति कस्तो कस्तो भइरहेको होला। यहाँनिर अर्काको देशमा कुल्ली काम गर्दा गर्दा कुल्ली कामले पनि कहिले भारी नपुग्ने क्या, हामीले गर्ने भनेको त त्यही कुल्ली काम त हो नि होइन साथीहरू। अनि यस्तै यस्तै छ आजको भिडियो चाहिँ। अनि मैले हजुरहरूलाई छुस्स अब जहिले आउने जाने, यस्तो मौसम राम्रो हुँदैन, सुती गइन्छ। अनि म चाहिँ आज चाहिँ नुहाएँ धुवाएँ, यताउति साथीहरूको भिडियो हल्का हेरेँ, अब अझै हेर्नु बाँकी छ होइन। अनि के भन्छ, अब मेरो पनि हेरिदिनु नै हुन्छ होला त भन्ने आशा पनि राखेको छु। अरू त के भन्नु र। मलाई त फेरि एउटा कुरा यस्तो भयो क्या साथीहरू, मलाई त केही आइडिया छैन है। मेरो चाहिँ वास्तवमा भन्ने हो भने मलाई केही आइडिया छैन। म त एकदम भुद्दु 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 मान्छे हो, केही आइडिया छैन मलाई। कन्टेन्टहरू क्रिएट गर्ने पनि मेरो केही आइडिया पनि छैन। म त एक नम्बरको भुद्दु हो, अनि भुलक्कडमा एकदमै भुलक्कड मान्छे हो होइन, त्यस्तो खालको मान्छे हो। अनि खै कस्तो खालको भिडियो बनाउँदा चाहिँ मन पराउनु हुने होला भन्ने जस्तो चाहिँ लाग्छ, तर आइडियै छैन मलाई। अनि अब आइडिया नहुँदा नहुँदै पनि अब जाडो भइगयो झन् अहिले त। अनि जाडो भएपछि अब हेर्नु न, घरभित्रकै भिडियो यत्तरीका यत्रो छ किचन पनि होइन, त्यो किचनकै वरिपरि घुम्दै भयो भने भिडियो बनाइदिएको छु मैले, बनाउने गर्छु। यो विन्टरभरि चाहिँ अब त्यति नै हो। हेर्नु न साथीहरू, भित्रै बसेर बनाउनु पर्ने हुन्छ। अनि अब चाहिँ भने मेरो चाहिँ ब्रेकफास्टको टाइम भएको छ। मैले चाहिँ आज के भने तातो तातो नुडल्स खाऊँ कि भन्दैछु कि साथीहरू। तातो तातो नुडल्स, जाडो छ, यो जाडो पनि किन आउनु पर्ने होला नि। अब म चाहिँ तातो तातो नुडल्स बनाउँछु कि, हेर्नु ल। म चाहिँ अब यहाँ क्याटलमा पानी भुइँ तताइहाल्छु। अनि म नुडल्ससँग भेटौँ है त साथीहरू, के के पो गरौँ। नुडल पनि कुन चाहिँ छ नुडल हेर्छु ल। यो रहेछ एउटा होइन, मामा किम्ची अरे यो चाहिँ। यो सिन त मलाई मनै पर्दैन, यो धेर खाएर म अघाएको सिन चाहिँ। अनि यहाँबाट बुलदक हुनुहुँदो रहेछ, बुलदक खाइदिउँ कि क्या हो। यो पनि बुलदकै रहेछ, पिरो पिरो यही खाइदिनु पर्ला जस्तो लाग्दैछ मलाई। के गर्नु साथीहरू, काम गयो आयो खायो, यतिमै त छ जिन्दगी, नखाए पनि नहुने। अब चाहिँ म नुडलसँग भेटौँ है त साथीहरू। रानी टाढको डाँडैमा हावा चल्यो। हेलो साथीहरू, म चाहिँ मेरो नुडल्स रेडी गरेँ होइन। अनि मेरो यो नुडल्स चाहिँ मैले बुलदक पकाएँ होइन। अनि बुलदक चाहिँ मैले खानुपर्ने हुन्छ। अनि ससेज पनि हल्का मैले चाहिँ गरेँ। मेरो ब्रेकफास्ट यही हो। म चाहिँ अब लिएँ है साथीहरू। खोर्सानी कम्ती पिरो छैन, बुलदक त आफैमा पिरो। रातभरि काम गर्यो, अब नास्ता खाजा साजा खाएर हजुरहरूसँग अलिअलि भेटघाट गर्नै पर्यो होइन। समयको माग हो नि त यो सबै होइन साथीहरू। हजुरहरू कता कता हुनुहुन्छ होइन, त्यो पनि मैले देखाएर खानुपर्ने अरे क्या, के अचम्म लागिरहेको छ घरिघरि त। नेपालको वाइवाईहरू पनि मनपर्छ, रमपम पनि मनपर्छ, तर अब के गर्नु, पाइँदैन।
मैले मेरो बाबालाई पनि दिएको, क्यामेरामा नदेखिने उहाँहरू चाहिँ आफ्नो आफ्नो इच्छा हुन्छ है घरिघरि। कम्ती पिरो छैन यो बारीको। जाडो भन्यो, फेरि अमिलो पिरो टर्रो पिरो खाएपछि त ड्रिङ्क नै चाहिने होइन साथीहरू, के अचम्म। अल्कोहल चाहिँ म पिटिक्क खाँदिनँ होइन। यहाँ घरमा लगाएको तोङबासा त्यो चाहिँ अलिअलि चाडबाडको बेलामा साह्रै साथीहरूसँग नमिलिने भनेर अलिअलि सिकेको भर्खर यो सालदेखि। नभए त त्यस्तो वाइन स्वाइनहरू पनि खानै सकिनँ मैले चाहिँ, बानी भएन। मेरो मम्मी बाबाले पनि खानुहुन्न नि त। जुनै चिज पनि लिमिटले खाँदा त केही फरक पर्दैन, मलाई चाहिँ त्यस्तो लाग्छ। आफूलाई यदि मन परेको छ भने त। आजको मर्निङ चाहिँ यसरी नै बित्यो मेरो साथीहरू होइन। मैले बुलदक बनाएँ, ओरे खाएँ। र यति बेलासम्म हेरिदिनु भयो, धेरै बोल्छु बोल्दा बोल्दै, त्यसको लागि माफी माग्न चाहन्छु। र आजको चाहिँ मेरो भिडियो यस्तै लगाएँ साथीहरू होइन। हजुरहरूलाई आशा छ मन पराइदिनुहुन्छ होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye, love you all.